नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस भिडियोमा वर्ड फाइलमा कसरी भर्टिकल सेलेक्सन अर्थात् ठाडो सेलेक्सन गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। साथीहरू, हामीले सेलेक्सन गर्दाखेरि प्राय होराइजेन्टल अर्थात् तेर्सो सेलेक्सन हुन्छ। जस्तो यहाँ म सेलेक्सन गरेर देखाइरहेको छु साथीहरू, हामीले सेलेक्सन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तेर्सो मात्रै सेलेक्ट हुने गर्छ। तर यसलाई जस्तो यहाँ मैले चाहिँ एक्रोनिम्स एन्ड एब्रिभिएसन राखेको छु एउटा डकुमेन्टको, जसमा तपाईँलाई यसमा एक्रोनिम्स मात्रै चाहिँ सेलेक्ट गर्नु पर्यो। जस्तो AIDS, AMSL, BMS यस्तै सेलेक्सन गर्नु पर्यो भने गर्न मिल्दैन है। यसमा चाहिँ पुरै नै सेलेक्सन हुन्छ। अब यसलाई कसरी चाहिँ ठाडो सेलेक्सन गर्ने भन्ने बारे चाहिँ सिकाउन गइरहेको छु। साथीहरू, सर्वप्रथम तपाईँहरूले सेलेक्सन गर्नुभन्दा अगाडि अल्टर की थिच्नुपर्ने हुन्छ। अल्टर की थिचेपछि रेगुलर सेलेक्सन, तपाईँहरूले पहिला सेलेक्सन गर्ने जस्तै गरी रेगुलर सेलेक्सन गर्दा भर्टिकल्ली आउँछ र त्यसलाई चाहिँ सेलेक्सन गर्नुहोला। र सेलेक्सन बटन थिच्नु छोड्नुभन्दा पहिला चाहिँ तपाईँहरूले अल्टर कीलाई छोडिदिनु होला र त्यसपछि तपाईँहरूले सेलेक्सन गर्न सक्नुहुन्छ। यसलाई कपी पेस्ट गर्न सक्नुहुनेछ, कट गरेर राख्न सक्नुहुनेछ कुनै आफ्नो चाहिँ नयाँ फाइलमा। जस्तै यसलाई चाहिँ कपी गरेर देखाउँछु म तपाईँहरूलाई नयाँ फाइलमा। जस्तो यो चाहिँ भर्टिकल सेलेक्सन अथवा ठाडो सेलेक्सन गरेको छु मैले यसमा। जस्तो अब यो तपाईँले यहाँ नयाँ फाइलमा चाहिँ पेस्ट गरिदिनु होला। यसरी चाहिँ तपाईँहरूले चाहिँ भर्टिकल सेलेक्सन अर्थात् ठाडो सेलेक्सन गर्न सक्नुहुनेछ। सेलेक्सन गर्नु अगाडि अल्टर की थिच्ने र सेलेक्सन एज युजुअल सेलेक्सन गर्ने, त्यसपछि ठाडो सेलेक्सन हुन्छ। जस्तो यहाँ म फेरि देखाउन गइरहेको छु, अल्टर की थिचिसकेपछि ठाडो सेलेक्सन हुन्छ। तपाईँहरूलाई कति एरिया सेलेक्सन गर्नुपर्ने हो त्यसपछि सेलेक्ट गरेर चाहिँ कपी पेस्ट कट के के गर्नुपर्ने हो गर्न सक्नुहुनेछ। एज युजली हामीले चाहिँ तपाईँले चाहिँ हामीले गर्ने सेलेक्सनमा चाहिँ तेर्सो मात्रै सेलेक्सन हुन्छ र भर्टिकल सेलेक्सन हुँदैन। त्यो भर्टिकल सेलेक्सन गर्नको लागि सर्वप्रथम सेलेक्सन गर्नुभन्दा अगाडि अल्टर की थिच्नुहोला। हस्त साथीहरू, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? थप नयाँ नयाँ जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।